के छ जाम लाउने हो, उता पनि डाँडा छ, यता पनि डाँडा छ, यतापट्टि चाहिँ राजा छ, रानीकोट जानु हो नि त। काठमाडौँमा चार आना घडेरी होइन त?
हो।
तपाईँको नाममा कि मेरो नाममा राख्ने नाम?
एकदम राम्रो हो।
यो त मैले जबरजस्ती भने जस्तो भयो, अलिकति फिल आएन कि फिलमा भनिदिनु त। के छ झ्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु शिवजीको तीन नेत्र, I mean GoPro बोकेर। अब तिमीहरूले के गरिदिनु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुटाइकन हेरेर मजाले इन्जोय गरिदिनु पर्यो। मन पर्यो भने एउटा सब्सक्राइब छोडिदेऊ, सेयर छोडिदेऊ अनि फिडब्याक छोडिदेऊ, मलाई सजिलो हुन्छ नि त। ल म्याम मैले के बिगारेँ अथवा के राम्रो गरेँ भनेर थाहा हुन्छ नि।
ओके।
आज म चाहिँ जाँदैछु कहाँ थाहा छैन, सबभन्दा पहिला चाहिँ पेट्रोल पम्पै जान्छु। मजाले 1000 रुपियाँ हालिदिउँ है ब्रदर, एक पोइन्ट पनि कम नहोस् है ब्रदर, एक पोइन्ट। सुनभन्दा महँगो छ यहाँ पेट्रोल भयो नि, एक पोइन्ट नि कम छैन नि।
अलिकति बढी नै।
ए बढी,
में रब दिखता है यारा मैं क्या कर।
कति दयालु मान्छे छ है तपाईँ, आमामा। ल अब हामी सरलक एडी भ्लग्सलाई भेट्छौँ, त्यसपछि हामी कहाँ जाने निर्णय गर्छौँ है त।
A few moments later.
ल झ्याक्नेहरू, हामीले एडी भ्लग्सलाई भेटिसक्यौँ र अब हामी यहाँबाट हिँडेर मजाले हामी रानीकोट जान्छौँ। रानीकोटमा के कस्तो छ सबै देखाउँछु जामा लाउनेहरू। एडी भ्लग्स अगाडि छौ, गयो जोसिएर भाइ, अहिले जोसिन्छौ, अहिले एकछिनमा ओसिन्छौ। अरूभन्दा नि केटा हो, मैले एउटा कुरा चाहिँ बुझेँ कि नेपालमा बेरोजगारीको कमी छैन रहेछ। नपत्या अहिले हेर त, ऊ एउटा बेरोजगारीले मेरो भिडियो हेरिरहेछ। अनि केटा हो, होली पनि सक्यो, रमाइलो भएको थियो। अरू कुरा त सबै हो कि यो होलीमा कुकुरहरूलाई रङ नलाइदिनु भन्थे, कुन चाहिँ भोसडीकेले मेरो साथीको अनुहारभरि रङ दल्दैछ जामा लाउने। गर्मी महिना नि सुरु भयो केटा हो। अब गर्मी महिना कसरी सुरु भएको थाहा हुन्छ भनेर मैले एउटालाई सोधेको, के भन्दै थियो भन्दाखेरि जब कुकुरले जिब्रो र केटीले तिग्रो देखाउँछ, ल भाइ गर्मी महिना सुरु भयो अरे। तिमीहरू चाहिँ खत्रै हो क्या मान्छे, मासाला यति धेरै दिमाग कहाँबाट चल्छ, यति धेरै क्रिएटिभ मान्छे कसरी हुन्छ भोसडीके। जानुहोस् आन्टी, जानुहोस् जानुहोस्, अनि जेब्रा क्रसिङबाट काट्नुपर्छ नि अनि आन्टी पनि बिचमा ठिङ्रिङमा पनि त हानिदिइहाल्छ, हाइवे पो हो यो त। अनि
आकाशे पुलको पनि सदुपयोग गर्दैनन् है।
त्यही भएर मान्छेहरूले भन्छन् के मान्छेले त ठाउँमा पुगेपछि हामीलाई बिर्सिन्छन् अरे। बिर्सिन्छ नि त मुजी, तिमीहरूले पनि त स्ट्रगल गर्दाखेरि बिर्साएको थियो होला नि। उसलाई स्ट्रगल गर्दाखेरि सहयोग गर मुजी, तिमीलाई उसले कहिले पनि बिर्सिँदैन। अनि तिमीहरू स्ट्रगल गर्दाखेरि मान्छे नचिनिदिने, ऊ पनि त ठाउँमा पुगेपछि मान्छे चिनिदिँदैन। अहिले म स्ट्रगल गरिरहेको छु, अहिले जसले मलाई सहयोग गर्छन् त्यो मान्छेलाई म जिन्दगीभर नै बिर्सिदिनँ, चाहे म ठाउँमा पुगोस् कि नठाउँमा पुगुन्, तर जसले मलाई सहयोग गरिरहेको छ त्यो मान्छेलाई म जिन्दगीभर बिर्सिदिनँ। साला अनि मेरै आफ्नै साथीहरू म स्ट्रगल गर्दाखेरि मलाई बिर्सिन्छन् भने म पनि ठाउँमा पुगेपछि तिनीहरूलाई बिर्सिन्छु, कसम भनेको। यस्तो होइन कि मान्छेले एक्कासी बिर्सिने होइन कि, तिमीहरूले परिस्थिति नै त्यस्तै बनाउँछौ बिर्सिने खालको, त्यही भएर बिर्सिन्छन् मान्छेले। जो मान्छेलाई स्ट्रगलिङ फेजमा तिमीहरूले साथ गर्छौ नि बिर्सिँदैन के केटा हो, बिर्सिँदैन। अनि जसले बिर्सिन्छ नि त्यसको मुखमा गएर थुक्ने हो के केटा। सक्सेसफुल नहुन्जेल चाहिँ म चाहिँ हाई हाई, सक्सेसफुल भइसकेपछि बाई गर्नेहरूको मुखमा थुक्नु परेन।
हो गए बकचोदी।
त्यो कुरा भने ए अलि बिस्तारै चलाउनु पर्यो।
मोल्लास ख्याल ख्यालमा।
ओके।
त्यही भएर कोही तिम्रो साथीभाइ इष्टमित्रहरू छ स्ट्रगल गरिरहेको छ, उनीहरूलाई साथ देऊ, हौसला देऊ, सबैको पालो आउँछ, हरेक कुकुरको दिन आउँछ। म त त्यही पनि मान्छे हो यार। हुन त मैले मान्छे र कुकुर दाज्न नहुने हो, किनकि तिमीले एउटा कुकुरलाई 3 दिन मात्र ननस्टप खाना खिलायो भने उसले तिमीलाई 3 वर्षसम्म याद गर्छ अरे। तर माया ठास्ने तिमीले कुनै पनि मान्छेलाई 3 वर्ष खाना खिलाऊ, माया ठास्नेले 3 मिनटमा बिर्सिन्छ तिमीलाई, 3 मिनटमा। जय भक्तपुर, भक्तपुरमा तपाईँहरूलाई स्वागत छ। हाम्रो भक्तपुर, राम्रो भक्तपुर। राम्रो केटीसँग कसरी इन्टरेक्सन गर्ने ल म सिकाउँछु। ए हजुर सुन्नु न, यो रानीकोट जाने बाटो कता हो? उता हो, यता जाने? ए मैले त्यसै तपाईँ राम्रो लगाएर बोल्नलाई मात्र
बोकाहरू।
यसरी चाहिँ होइन रहेछ इन्टरेक्सन गर्ने केटा, रिसाएछ आमालाई नि। ए हजुर यदि तपाईँले यो भिडियो हेर्नुहुन्छ भने हृदयदेखि म हजुरलाई माफी माग्न चाहन्छु। ए हजुर मलाई माफ गरिदिनु होला है त। ए भाइ जङ्गलै जङ्गल रहेछ, जङ्गल देख्ने बित्तिकै एउटा कुरा याद आइरहेको के, जङ्गल में मङ्गल।
बोकाहरू।
घ्याम्पे डाँडा भक्तपुर। ओहो यो ठाउँको नाम घ्याम्पे डाँडा किन भएको थाहा छ केटा? किनकि पहिला यहाँ आउने केटाहरू पुरै ए एक एक बोतल छ्याङ ल्याउने पुरै घ्याम्पे भन्दै ल्याम्की ल्याम हान्थ्यो कि, अलिकति राख्यो घ्याम्पे भन्ने ल्याममा हानिदिने, अलिकति राख्यो फेरि घ्याम्पे भन्दै ल्याममा हानिदिने भएर यो ठाउँको नामै घ्याम्पे डाँडा भएको नि। यो रानीकोट जाने बाटो यही हो। ओ भाइ जिप लाइन नि रहेछ त यहाँ त। जिप लाइन त बन्द छ जस्तो। जिप लाइन हानौँ भनेको सुपरम्यान 3500, कपाल 4000, नर्मल 3000। आमामामामामामामा कति महँगो प्रभु, ए प्रभु। ओहो घोडा यार, तपाईँको घोडा हो?
यसो गरौँ ब्रदर, तपाईँको घोडा र मेरो यो साट्नु पर्यो। हो र? ल केटा, अब मैले मोटो भ्लग सोटो भ्लग छोडिदियो, अब मैले घोडा भ्लग गर्छ। ल झ्याक्नेहरू, आज चाहिँ मैले घोडाबाट भ्लग गर्न थालेको छु। के छ जाम लाउने हो, उता पनि डाँडा छ, यता पनि डाँडा छ, यतापट्टि चाहिँ राजा छ। रानीकोट जान लाग्यो नि त, रानी लिन जान लाग्यो म रानीकोटमा। सुन रानी, तिम्रो राजा आउँदैछ कि, तयार भएर बस्नु नि।
गेडा।
दाइ घोडा चढेँ मैले। जानकाजी, यो घोडाको नाम के हो? बेनी? डेनी। म डेनी चढिरहेको छु। केटा हो कि केटी हो? केटा? थुक्क यार, केटा माथि केटा यार, छ्या।
समझ रहे हो?
कस्तो मजा आयो यार। आया, तर कन्टो दुख्दो रहेछ। आया आया, यसले। Welcome to the घोडा vlog brother, welcome to the घोडा भ्लग। आजबाट नो मोटो भ्लग, घोडा भ्लग।
ओभर एक्टिङ के होला?
जामा लाउने हो तिमीहरूलाई चाहिँ मैले आज घोडा भ्लग देखाइदिएँ। मान्छेहरूले घोडामाथि गधा भन्दै थियो अघि, घोडामाथि गधा जस्तो देख्यो होला, तर हुन त होइन नि त। म यो घोडा चाहिँ मैले किन्ने भइसकेँ। कति बेच्ने रे भाइ यो घोडा? 4-5 हजारमा? 750 रुपियाँमा? ल घोडा 7,50,000 भनेपछि मेरो बाइक दिएर दुईवटा किडनी दियो भने ठिक्कै हुँदो रहेछ। घोडा तिमीलाई पनि धेरै धेरै धन्यवाद छ। यिनीहरूको घन्टी त ठुलो हुन्छ रे खोइ। एकछिन केटा, एकछिन एकछिन है, तिमीलाई एउटा गम्भीर प्रश्न है त, तिमीलाई एउटा गम्भीर प्रश्न, घोडामाथि गधा कस्तो देखेको छ? तिमी नरिसाउला डेनी, म तिमी माथि चढेँ है, बरु तिमी पनि ऊ माथि चढ। ल thank you so much Denny, तिमीलाई हामी फेरि पनि भेटौँ ल।
निकल लौडे।
मजा आयो जोस् घोडा चढ्नुको लागि। मेरो घोडा vlogging for the first time, किनकि पेट्रोलको भाउ बढेर तनाव भइसक्यो। ओके ज्याक्नेहरू, यहाँ चाहिँ सबैले बाइक पार्क गरेर छ, मेबी यही होला पार्किङ। अब हामी यहाँ बाइक साइक पार्क गर्छौँ। के छ ज्याक्नेहरू, तिमीहरूलाई स्वागत छ। हामी चाहिँ अहिले जाँदैछौँ रानीकोट है। रानीकोटमा जानलाई चाहिँ यो बाटो पुरै ट्रेकिङ गरे जस्तो बाटो हिँड्नुपर्ने रहेछ। अनि मेरो साथमा चाहिँ AD vlogs, AD vlogs in the house, in the jungle.
AD vlogs in the jungle, के को house जङ्गल।
अनि भाइ तिमीलाई देखेर मलाई एउटा कुरा याद आयो नि।
के कुरा?
ल म्याम, मैले त आज हग्नै बिर्सेछु। ब्रदरहरू यही हो नि रानीकोट जाने ठाउँ। रानी रेडी भएर बसेको छ कि छैन?
पुरै रेडी।
अनि राजा आइसक्यो यहाँ। ओ भाइ 15 मिनट जति हिँडिसक्यो, सास फुल्न लागिसक्यो। मासाला पुग्दैन त भोसडी के
15 मिनट भयो
भयो होला जाम लाउने। ओइ मासाला धन्दै लडेको जाठा। हिँडेछु हिँडेछु, अहिलेसम्म आइपुग्दैन त। ऊ पर आइपुगिसकेछ ल। त्यही हो, त्यति मात्र।
त्यति नै होला।
लु जामा लाउनेहरू हामी आइसक्यो रानीकोट। रानीकोटमा बनाउन चाहिँ यस्तो बनाएको रहेछ।
मान्छे को गधा आयो यहाँ?
को गला आयो, कराएर तर्साइदियो मलाई। यति मात्रै हो अब, यति मात्रै हो ब्रदर यो। ल
हाम्रो इन्ट्री।
यति यति डाँडा गाडा देखाउनलाई यहाँ आएको हामी। चुचे ढुङ्गा भने चाहिँ यही हो। ए ढुङ्गै मात्र हेर्ने हो र?
चुचे ढुङ्गामा आएर के हेर्नु त तपाईँ?
यति ढुङ्गै हेर्ने त क्रसरतिर गयो भए कति कति ढुङ्गै ढुङ्गा हो सबै। फोटो सेसन भइरहेछ। सरी सरी गाइजहरू है, फोटो खिचिरहेको छ भने थाहा भएन। मजा आएन केटा, मजा आएन। मैले तिमीहरूलाई एक राउन्ड मजाले देखाइदिएँ। यति मात्रै रहेछ, यति मात्रै रहेछ। मलाई मजा लागेन। ल अब चाहिँ म रानीकोटबाट बिदा हुन्छु सबैजना। Thank you so much. अब हामी भक्तपुर दरबार स्क्वायर जान्छौँ। भक्तपुर दरबार स्क्वायरमा मिठो चिया खाएर अनि मात्र घरतिर फर्किन्छौँ।
रानीकोटमा रानी नै भेटिनँ मैले अरूभन्दा पनि होइन।
अनि रानी भेट्नलाई अनुहार पनि त राजा जस्तो हुनु पऱ्यो। अब हामीले चाहिँ यहाँ हाम्रो नयाँ नयाँ मान्छेहरू भेटेका छौँ है। यहाँ उहाँहरूलाई चाहिँ रमाइलो लागेको ठाउँ, तपाईँहरूले रमाइलो लागेको ठाउँ
अलिकति पहिलासम्म रमाइलो लागिरहेको थियो, हजुर आएबाट चाहिँ अलि नरमाइलो लाग्यो।
ए मान्छेको अनुहार देखेपछि त्यस्तै हुन्छ।
ए सुन्नु न, मान्छेहरूलाई नि राम्रो राम्रो कुरा मात्रै मनपर्छ नि है।
नराम्रो नै मनपर्छ।
ल त्यसो भए मलाई I love you भनिदिनु न त। What's your name? So उहाँलाई मैले कन्ट्र्याक्ट गर्नु न, हात मिलाउनु।
पहिला
सो हाम्रो डिल भयो। अब उहाँ चाहिँ मैसँग हिँड्नुहुन्छ। मम्मी बुहारी भेट्यो।
बोकाहरू।
अब उहाँ र म मिलेर धेरै कन्टेन्ट बनाउनेवाला छु युट्युबमा, पुरै मालामाल। काठमाडौँमा चार आना घडेरी होइन त?
हो।
तपाईँको नाममा कि मेरो नाममा राख्ने अब?
अनि उहाँलाई चाहिँ के राख्ने नि?
उहाँ त गेट पाले। ओके, अब हामी यहाँबाट भक्तपुर दरबार स्क्वायर जाँदैछौँ। भक्तपुर दरबार स्क्वायरमा मजाले घुमेर एकछिन चिया सिया खाएर अनि मात्र हामी घरतिर जान्छौँ। अहिलेलाई बाई बाई। के छ ज्याक्नेहरू, अहिले म छु भक्तपुर दरबार स्क्वायरमा। हामी रानीकोट गएको थियौँ कि रानी भेटिनँ मैले रानीकोटमा। म राजा जस्तो मान्छे हो नि त। तिमीहरूले मलाई नराम्रो भने होइन, तिमीहरूले मलाई नराम्रो भएन, ल लजाइदिएर भने एकचोटि फेरि भनिदिनु त, एकचोटि फेरि भनिदिनु त, एकचोटि सुन्ने गरी।
जनताले
भन्दै भन्दै एकदम ह्यान्डसम हुनुहुन्छ,
सुन्यो सुन्यो नि, रिग्रेट भयो अब है।
रिग्रेट भइरह।
मलाई राम्रो भन्छ कि अब तिमीहरूको गर्लफ्रेन्ड बचाएर राखेको जाम लाउने राम्रो भनिसक्यो। तपाईँले फेरि एकचोटि भनिदिनु त।
एकदम राम्रो हुनुहुन्छ।
यो त मैले जबरजस्ती भने जस्तो भयो, अलिकति फिल आएन कि, फिलमा भनिदिनु त।
तपाईँ एकदमै ह्यान्डसम हुनुहुन्छ कि।
Nice.
So guys आजलाई भिडियो यति नै, भोलि फेरि नयाँ नयाँ भिडियो लिएर फेरि पनि आउनेछौँ। अहिलेलाई bye bye, see you soon, bye bye.
Bye bye cartoon.
एकछिन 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 है केटा हो। अब मैले चाहिँ अब यो भिडियो एन्ड गरिसकेको थिएँ कि, तर मलाई एकदमै अनएक्सपेक्टेड कुरा भयो, त्यही भएर मैले फेरि पनि भिडियो बनाएर जाम लाउने हो। मजाले हेर्नु, किनकि तिमीहरूको दाइलाई पोखराबाट मान्छे भेट्न आएको छ है, होइन त?
Pokhara Myagdi.
म्याग्दीबाट आएको छ भेट्नको लागि। अब यो नै सबभन्दा ठुलो कुरा हो जाम लाउने, तिमीहरूले ठाउँ ठाउँबाट माया गरिदिन्छौ है। नाम के अरे तिम्रो?
मेरो सुनिल हो नाम चाहिँ, सुनिल भ्लग 8 छ युट्युबमा चाहिँ।
ओके, सुनिल भ्लग 8 छ युट्युबमा, मजाले सबैजना सुनिल भ्लग 8लाई गएर माया गरिदिने जाम लाउने, जसरी मलाई माया गर्दैछ तिमीहरूले।
कमेन्टमा झ्याक्ने नै भरिदिने, झ्याक्ने नै भरिदिने,
उसको कमेन्टमा गएर रेड हान्थ्यो केटा, रेड हान्थ्यो भोसडी के रेड हान्थ्यो है।
कमेन्टको रेप गर।
ओके, अरू भन्दा नि ल अब चाहिँ भिडियो एन्ड गर्छु म। अहिलेलाई bye bye, see you soon, bye bye cartoon.